भ्यालेन्टाइन डेको डरलाग्दो इतिहास। के तपाईँलाई लाग्छ भ्यालेन्टाइन डे रातो गुलाफ र चकलेट साटोसाट गर्ने दिन हो? त्यसो भए तपाईँ गलत हुनुहुन्छ। यो दिनको सुरुवात एउटा रोमान्टिक डेटबाट होइन, बरु एउटा भयानक सजाय र रगतले लतपतिएको इतिहासबाट भएको हो। यो कुरा तेस्रो शताब्दीको रोमको हो। त्यहाँका क्रूर राजा क्लाउडियस द्वितीयले एउटा अनौठो नियम बनाएका थिए। उनका सैनिकहरूले विवाह गर्न पाउँदैनथे। राजाका विश्वास थियो कि विवाह गरेपछि सैनिकहरू कमजोर हुन्छन्। तर सेन्ट भ्यालेन्टाइनले यो अन्याय सहेनन् र लुकीछिपी प्रेमीहरूको विवाह गराइदिन थाले। जब राजाले यो कुरा थाहा पाए, उनले सेन्ट भ्यालेन्टाइनलाई जेलमा हाले र फेब्रुअरी 14का दिन उनलाई मृत्युदण्ड दिए। भनिन्छ, मर्नु अघि उनले जेलरकी दृष्टिविहीन छोरीलाई एउटा चिठी लेखेका थिए, जसमा तल लेखिएको थियो, "फ्रम your Valentine". आज पनि संसारका धेरै देशमा यो दिन फरक फरक तरिकाले मनाइन्छ। जापानमा केटीहरूले केटालाई चक्लेट दिन्छन् भने दक्षिण कोरियामा जो सिङ्गल छन्, उनीहरू अप्रिल 14मा ब्ल्याक नुडल्स खाएर आफ्नो दुःख मनाउँछन्। के तपाईँलाई यो इतिहासबारे थाहा थियो त? दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै आजको श्रृङ्खला मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै रोचक तथ्य लिएर उपस्थित हुने नै छौँ। आजको लागि नमस्कार।